हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ नि? आज अलिकति फरक टाइपको भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ तपाईँ हामी सबैलाई अलिकति काम लाग्ने टाइपको छ है। केही कुराहरू हामीले बुझ्नुपर्छ, सोही अनुसार चल्नुपर्छ। यहाँ भनिन्छ नि समाजमा हरेक कुराहरू गोप्यमा काम गर्नुपर्छ अरे। अब हेर्नुहोस् त, केही कुराहरू यस्ता छन्, जस्तै तपाईँ घर छोडेर कहीँ टाढा जानुहुन्छ भने त्यो कुरा कसैलाई नभन्नुहोस्, गुपचुपमा गर्नुहोस्। किनभनेदेखि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो तपाईँका छिमेकीले तपाईँलाई निगरानीमा राखिरहेका छन् के। त्यसले गर्दा के हुन्छ भनेदेखि त्यस्ता कुराहरू कहिले पनि भन्नु हुँदैन। अर्को कुरा चाहिँ तपाईँ पैसा कमाइराख्नु भएको छ, तपाईँले पैसा कमाउनु भएको छ भने त्यो कुराहरू सो अफ गर्ने होइन, गोप्यमा राख्नुपर्छ। होइन भने तपाईँले पैसा कमाएको देख्ने बित्तिकै भोलि नचाहिए पनि मलाई यो काम गर्नु छ, उधारो काम गर्नु छ, पाधारो काम गर्नु छ भनेर बहाना ढुँड्दै तपाईँलाई पैसा माग्न थाल्छन्। तपाईँको पैसा उनीहरू लगेर खाइदिन्छन्, माग्दैमा तपाईँलाई हम्मे हम्मे हुन्छ, पाउनै छोड्छ। अनि अर्को कुरा, यदि तपाईँले बिहे गर्नुभएको छैन भने, तपाईँ केटी अनि सुशील कन्या खोज्दै हुनुहुन्छ भने त्यो पनि भन्नु हुँदैन है। आफ्ना आफन्त बाहेक कसैलाई नभन्नुहोस्। होइन भने तपाईँले म बिहे गर्दैछु भनेर अब केटी खोज्दैछु भने हल्ला गर्नुभयो भने तपाईँको छिमेकी आन्टीहरूले तपाईँलाई सिबिआईको भन्दा पनि बढी एक्सनमा तपाईँको केटीको बारेमा जुन हुनेवाली बेहुली छ नि त्यसको बारेमा खोजिदिन्छन्। यानि कि छिमेकी आन्टीहरूले सिबिआईको रूपमा काम गर्नेछन् है। उहाँहरू चाहिँ यस्तो कुराहरूमा भयङ्कर चाहिँ सक्रिय हुनुहुन्छ नि त। अर्को चाहिँ कसैलाई केही पनि नभनिकन तपाईँ खुसी हुनुहोला, आफ्नो प्रगतिका कुराहरू आफै मनाउनुहोला, आफै इन्जोय गर्नुहोला। किनभनेदेखि तपाईँ खुसी हुनुहोस् या दुखी हुनुहोस्, यो संसारमा कसैलाई बाल मतलब हुँदैन। तपाईँको कुरा तपाईँले कसले के मतलब, तपाईँ खाए पनि भोकै छ, भोकै रहेको कसले के सोध्छ, कसैले सोध्दैन नि। तपाईँले जे भए पनि आफैले गर्ने हो। खुसी हुनुहोस्, दुखी हुनुहोस्, आफ्नो लागि हो। तर यस्ता कुरा जहाँसम्म सामाजिक सञ्जालमा पोस्ट गर्ने होइन। अर्को कुरा हो भने आफ्ना सपनाहरू तपाईँ गुपचुपमा चाल्नुहोस्। त्यस्ता सपनाहरू तपाईँले कसैलाई नभनिकन, नत्र भने तपाईँको खुट्टा तान्नेतिर सबै मान्छे लाग्नेछन्।